पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधि जितेका खेलाडीलाई नेपाल सरकारले पूर्व घोषित पुरस्कारको रकम हस्तान्तरण गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले नेपाली फुटबल, क्रिकेट र शारीरिक सुगठनका खेलाडीलाई नगदसहित सम्मान गरेको हो। सरकारले 12औं सागमा स्वर्ण पदक जितेको नेपाली फुटबल टिमका खेलाडीलाई जनहित 3 लाखका दरले रकम प्रदान गरेको छ। प्रतियोगिता सकिए लगत्तै 2 लाख दिएको सरकारले बाँकी रकम करिब 2 वर्षपछि दिएको हो। यसैगरी एक दिवसीय मान्यता पाएपछि नेपाली क्रिकेट टिमले हालै युएई विरुद्धको सिरिज जितेपछि घोषणा गरेको 5 लाख रुपियाँ पनि 4 महिनापछि हस्तान्तरण गरिएको छ। यसैगरी शारीरिक सुगठन प्रतियोगितामा स्वर्ण पदक जितेका महेश्वर महर्जनलाई पनि सरकारले नगद 5 लाख सहित सम्मान गरेको छ। कार्यक्रममा सबै खेलाडी भने उपस्थित भएनन्। फुटबलका अधिकांश खेलाडी विभिन्न प्रतियोगितामा व्यस्त रहेको र क्रिकेटका खेलाडी कर्णाली प्रिमियर लिगका लागि सुर्खेतमा रहेका कारण केही खेलाडी मात्रै सम्मान ग्रहणका लागि युवा तथा खेलकुद मन्त्रालयमा पुगेका थिए।
हाम्रो राष्ट्रिय खेलकुद परिषदको 110औं बोर्ड बैठकबाट हामीले अब हाम्रा खेलहरूलाई वर्गीकरण गरेर विशेष गरी हाम्रो सम्भावनाका हिसाबले कुन कुन खेलहरूमा हाम्रो सम्भावनाहरू देखिन्छ ती खेलहरूलाई हामीले वर्गीकरण गरेर हाम्रा खेलाडीहरूलाई बाह्रै महिना एउटा मौसमी रूपमा होइन कि बाह्रै महिना हाम्रा खेलाडीहरूलाई तालिम प्रशिक्षणहरू उपलब्ध गराउने यो खालको प्रबन्ध गर्ने समेत हामीले योजना निर्माण गरेका छौँ र यो चालु आर्थिक वर्षको अब आगामी आर्थिक वर्षको बजेटमा हामी यसलाई समावेश गरेर हामी अगाडि बढ्नेछौँ।
अब हामीले जुन तरिकाले खेल मैदानभित्र जिउज्यान लगाएर मेहनत गर्छौँ, त्यही मेहनतको कदरस्वरूप यहाँहरूले आज हामीलाई सम्मान गरिदिनु भएको छ र सम्पूर्ण खेलाडीहरूलाई भनौँ न यो सम्मान पाउनु भनेको आगामी दिनमा पनि अझै धेरै मेहनत गरेर अझ राम्रो नतिजा ल्याउन हामी एकदमै प्रेरित छौँ र आशा गर्नेछौँ कि भनौँ न अब एउटा ओडिआई राष्ट्र भइसकेपछि हामीमाथि जिम्मेवारी धेरै छ र आगामी दिनमा अझ राम्रो प्रदर्शन गरेर नेपाललाई विश्व सामु पुर्याउन कोसिस गर्नेछौँ र यसको लागि यहाँहरूले हामीलाई सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु। र मोस्ट इम्पोर्टेन्टली हाम्रो क्रिकेट सङ्घको जुन विवाद छ त्यसलाई हाम्रो सबैजना हाम्रो मन्त्रीज्यू, सदस्य सचिवज्यू, सचिवज्यू सबैजना मिलेर चाहिँ आइसिसीसँग कोअर्डिनेट गरेर जति सक्दो चाँडोभन्दा चाँडो सल्भ गरिदिनु हार्दिक अनुरोध गर्दछु।
राम्रो राम्रो प्रोग्रामहरू खेल र खेलाडीको हकमा राखिदिनु भयो भने चाहिँ, राखिदिनु भएको पनि छ, अझै राम्रो प्रोग्रामहरू राखिदिनु भयो भने हामी खेलाडीले अझै राम्रो रिजल्ट ल्याउने हौसला दिनुभएको छ र हामी प्रतिबद्धता गर्छौँ कि हामी अझै राम्रो रिजल्ट दिन्छौँ।
देशको लागि चाहिँ एउटा चाहिँ नाम चाहिँ मतलब इन्टरनेसनली चाहिँ नामाङ्कन गरेर आउने खेलाडीहरूलाई सम्मान गर्नुमा हामी एकदमै खुसी भएका छौँ। अब आउने गेमहरूमा पनि यसरी नै अब सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेको छु। र हुन त अब यो वर्ल्ड च्याम्पियनसिप पनि अब वर्ल्ड च्याम्पियनसिप मात्र नभएर चाहिँ मैले विभिन्न मिडियाहरूलाई पनि भनेको छु कि अब चाहिँ युनिभर्सको लागि चाहिँ म चाहिँ जान चाहन्छु होइन। अब म मात्र नभइकन यो खेलकुदमा जुन हाम्रो यो शारीरिक सुगठनको मतलब फिल्डमा छ, म मात्र नभइकन धेरैजना चाहिँ खेलाडीहरू यो खेलमा चाहिँ संलग्न भएका छन् र मैले सक्ने जति चाहिँ सबै खेलाडीले मैले सपोर्ट गरिरहेको छु र गरिरहनेछु। यसै गरी अब हाम्रो मन्त्रीज्यूले पनि यस विषयमा चाहिँ अलिकति यो खेलकुदलाई चाहिँ ध्यान पुऱ्याएर चाहिँ यो खेल भनेको कस्तो हो होइन, अब यो खेलबाट चाहिँ हामीले आफ्नो देशको नाम र किङको जनताको नाम कसरी अगाडि देश मतलब विश्वसमक्ष ल्याउन सकिन्छ भन्न एकचोटि फेरि एकचोटि आग्रह गर्न चाहन्छु होइन।
उनीहरूलाई युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले पुरस्कार रकम हस्तान्तरण गरे।